जय गोर्खा। आज 27 जुलाई शहीद दिवस। यस वर्षको शहीद दिवसमा भारतीय गोर्खा नारी शक्तिले बेग्लै प्रकारले शपथ लिनुपर्ने आह्वान गर्दछ विभिन्न पार्टी, सङ्घ संस्था अनि जातिलाई। पार्टी भिन्न भिन्दै भए पनि आफ्नो आफ्नो प्रकारले शहीद दिवस मनाएको, शहीद वेदीमा भारीको भारी फुलमाला चढाएको देखियो। त्यसो हो भने जातिको हिसाबले हामी एक रहेछौँ, होइन त? वर्षेनी हामी शहीद दिवस मनाउँछौँ, तर वास्तवमा शहीदको सपना के हो? यसलाई गम्भीर चिन्तन मनन गर्नुपर्ने अनि शपथ लिनुपर्ने देखिन्छ। देशको सिमानामा देशको रक्षा गर्दा गर्दै प्राणको आहुति दिएका गोर्खालाई अब सरकारले न्याय दिनुपर्छ। सरकार गोर्खा जातिप्रति संवेदनशील बन्नुपर्छ। अब सरकारले आफ्नो जाति र चिनारीको निम्ति आफ्नो अस्तित्वलाई बचाउनको निम्ति माग गर्दा गर्दै मर्नु परेको गोर्खा जातिप्रति सरकारले प्रायश्चित गर्नुपर्छ। गोर्खा जाति र सहिदलाई भोटसग साट्नु हुदैन। वास्तवमा सहिदलाई साँचो श्रद्धाञ्जली दिनु हो भने सहिदको घरको छाना चुहिनु हुँदैन, सहिदको पत्नीको सिरानी आँसुले भिज्नु हुँदैन। वीर शहीद अमर रहोस्। जय गोर्खा।